ल यसरी चाहिँ उहाँले यो टेक्ने ठाउँ बनाउनु भएको सिँढी नै यही हो। सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला चाहिँ फेरि पनि धरान 4मा अहिले फेरि पनि श्रमदान मार्फत पुलहरू बनिरहेछ। यो चाहिँ त्यस्तो ठुलो ब्रिज त होइन, तर एउटा फ्लाइङ ब्रिज जस्तै यो जहाँ चाहिँ बाँसबाट बनाउँदै हुनुहुन्छ यहाँका स्थानीयहरू हुनुहुन्छ धरान 4वासीहरू, जसले चाहिँ फलामे पुल बनाइसके पश्चात उहाँहरूलाई हौसला मिलेको छ। हामी पनि यसरी चाहिँ श्रमदान मार्फत गाउँ टोल छरछिमेक मिलेर यसरी पुल बनाउन सकिन्छ भन्ने मलाई जहाँसम्म लाग्छ, उहाँहरू चाहिँ सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू यसरी काम गरिरहनु भएको छ, जुटिरहनु भएको छ। अहिले उहाँहरूले धेरै पनि छैन, 5-7 घाना बाँसलाई यसरी यहाँ चाहिँ जहाँ चाहिँ मान्छे अडिन र टेक्नको लागि चाहिँ सहजको लागि चाहिँ उहाँहरूले यसरी बनाइरहनु भएको छ। यो निकै नै उहाँहरूले यो पुलले चाहिँ पक्कै पनि यो पल्लोपट्टिको गाउँ वार पार गर्नको लागि पनि सजिलो होला, किनकि फलामे पुल अलिक तल छ। यहाँ चाहिँ अलिक यो मास्लो भेगको लागि चाहिँ यो छुट्टै पुल चाहिन्छ, किनकि धेरैवटा खोला खोला छ यहाँनिर। यो चाहिँ वास्तवमा यो चाहिँ जुवाने खोला हो। त्यसै पनि यो जुवाने खोलाले चाहिँ यहाँ खाका डाँडा खैरेनारवासीहरूको लागि, यहाँ खाका डाँडावासीहरूको लागि चाहिँ निकै समस्या पनि दिइरहेको थियो। तसर्थ समग्र रूपमा 3वटा वडालाई धरान 4, धरान 13, धरान 14लाई जोड्ने फलामे पुल त बनिसकेको छ, तर पनि यो बस्तीमा जहाँ चाहिँ मासतिर धेरैवटा बस्तीहरू छ, त्यो बस्तीको लागि चाहिँ यो पानीले अलिकति वर्षाको याममा खोला बाढी आउँदाखेरि चाहिँ निकै समस्या हुने कारणले गर्दाखेरि यसलाई ल यसरी चाहिँ यहाँनिर उहाँले यसलाई निकै हाइटको यो यसलाई कम्पाउन्ड पनि लगाउनु भएको रहेछ। हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ। र यसरी उहाँहरू चाहिँ यो बाँसको टेम्पोररी है, यो तपाईँलाई कसैले पनि स्टन्टबाजी गर्न खोजेको होइन र यो कुनै पनि राजनीतिक फन्डा पनि होइन, र यो एउटै मात्रै हो चिज जुन कुराले चाहिँ भोलिको दिनमा चाहिँ यहाँ स्थानीयवासीहरूको लागि चाहिँ अलिक सहजताको लागि उहाँहरूले यो बाँसको बनाउँदै हुनुहुन्छ। अब पक्की पुल बजेट ल्याउनको लागि पनि निकै समस्या छ।
बाढी अनि पहिरो आउनुभन्दा अगाडि चाहिँ
फ्लाई ब्रिज यति बेला चाहिँ उहाँहरू स्थानीयवासीहरू हुनुहुन्छ। उहाँहरूले धेरै ठुलो मेहनत गरिरहनु भएको छ। उहाँहरू यसरी चाहिँ यो पानीमा पनि ल यसरी उहाँहरू खटिरहनु भएको छ।
बाँसहरू स्थानीय स्रोतबाट जुटाएर आवत जावत गर्नको लागि।
ल दर्शक, यति बेला चाहिँ उहाँहरू पानीमा भिजी भिजी पनि उहाँहरू यसरी चाहिँ पुलमा बनाइरहनु भएको छ, पुल बनाइरहनु भएको छ।
गङ्गाटालाई त्यस्तै हुन्छ।
ल दर्शक, सानो पानी परेको थियो, पानीको बहाव निकै बढ्दो क्रममा छ। अहिले उहाँहरूले यो कहिले लगाउनु भएको थियो त्यो पनि उहाँहरूसँग बुझ्नेछौँ। अहिले यसरी चाहिँ उहाँहरू ल उहाँहरूले अहिले पानीमा बनाइ नै सक्न आँट्नु भएको छ निकै। र यसरी उहाँहरूले यहाँलाई बाँसलाई चाहिँ यो के भन्छ टेक्ने एउटा सिँढी जस्तै बनाउनु भएको छ। यहाँ हुनुहुन्छ। ल यसरी
सबै बाँकी राख्नुपर्छ क्या।
ल यसरी पानीमा यो निकै जोखिम मोल्नुभयो तपाईँहरूले। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
यो कहिलेदेखि यो तपाईँले यो पुल बनाउन थाल्नु भएको?
यो आज बिहानदेखि नै हो सुरु गरेको।
बिहानदेखि हो।
हजुर।
खास यो पुल चाहिँ कस्तो बन्छ, कसरी बनाउनु भएको छ, अलिकति जानकारी गराइदिनु।
खै कसरी बन्यो भनेर यो बाँस भेला पारेर दुईपट्टि हजुर यहाँ वरिपरि छिमेकी भएर चाहिँ पुलको लागि बाँस भेला पारेर कसकास गरेको मात्रै
गाउँबाटै यो छिमेकी छिमेकी मिलेर ल्याउनु भएको हो कि किन्नु भएको यो बाँस?
होइन, यो किनेको होइन, यो सबै छिमेकी भएर भेला पारेर चाहिँ जम्मा गरेको यो
हाम्रो छिमेकबाटै हो।
छिमेकबाटै हो।
किनेको होइन यो।
यो चाहिँ अब यो पुल यस्तो बनेर यसमा के रेलिङ सेलिङ लगाएर गर्नुहुने हो कि?
यसमा पछि जान्छ, यो तरिका गर्नुहुन्छ भोलि।
ए लाउने हो भन्छ अलिकति यहाँ
हजुर,
ल यो पल्लोपट्टिको तपाईँले लगाउनु भएको यो आरसिसी छ नि, यो चाहिँ कहिले लगाउनु भयो, कसरी लगाउनु भयो? यो चाहिँ
यो 3-4 महिना जति
होला यो लगाएको।
3-4 महिना भयो।
हजुर।
यो वडाले दिएको बजेट हो कि बाहिर बाहिर भयो
यो के भयो माइला? यो त नगरको छ यो।
नगरको? यसले पनि तपाईँहरूलाई यो पल्लोपट्टिको गाउँलाई निकै रोकथाम गरेको छ।
हजुर हजुर।
यो अहिले तपाईँ बनाउँदै गर्नुभएको यो पुलले कुन कुन बस्ती गाउँलाई जोड्छ?
तपाईँको यहाँनिर एउटा फाँका डाँडा भयो, एउटा लहरे भयो, एउटा नैने भयो, यसलाई जोडिन्छ, तिनवटा गाउँ जोडिन्छ यसले।
हो, तपाईँले फलामे पुल पनि श्रमदान मार्फत बनाउनु भयो।
दानाबारी, हजुर, दानाबारी पनि पुग्छ, दानाबारी, हर्दिया, तेलेनपुर सबै भ्याउँछ यसले।
ल
तान्नुपर्छ।
ल दर्शकवृन्द, यति बेला चाहिँ उहाँहरूले एकदमै सराहनीय काम गर्नुभएको छ, जुन कामले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो खोलाले बर्खा मासको याममा आवत जावत गर्नको लागि निकै समस्या थियो। आज त्यही समस्याको लागि उहाँहरूले यसरी फलामे पुल बनाए लगत्तै अहिले फेरि उहाँहरूले चाहिँ यसरी यो एउटा बाँसबाट पनि एउटा पुल बनाइराख्नु भएको छ, निर्माण गर्नुभएको छ। फेरि यो स्टन्टको लागि देखाउनुको लागि पनि होइन, यो आफ्नो समस्याको लागि, समस्यालाई सकेको समाधान गर्नुपर्छ भन्ने हिसाबको लागि चाहिँ त्यसलाई उहाँहरूले यो बनाइराख्नु भएको हो। ल, यो पुलको समस्याको लागि यहाँ स्थानीयवासीहरू एकदमै लागि परिरहनु भएको छ, जुटिरहनु भएको छ। पानी पनि परिरहेको छ, तर पनि उहाँहरू यो पुल बनाउनुपर्छ भन्ने हिसाबले उहाँहरू लागि पनि परिरहनु भएको छ। धेरैजना हुनुहुन्छ, त्यति धेरै हुनुहुन्न, गाउँमा जति हुनुहुन्थ्यो त्यति हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो अभियान सायद माननीयहरूको साम्पाङले नल्याउनु भएको हुन्थ्यो भने पक्कै पनि यो पुल यसरी बन्दैन थियो जस्तो लाग्छ मलाई। खोलाको बाबर। ल,
बच्चाहरू जानुपर्छ,
तेह्रबाट माथिबाट। अनि अहिले त्यो माथिबाट नै बनाएको छ नि त बाटो त, माथिबाट जान सक्दैन।
माथिबाट बनायो नि त, घुमाउनु पर्छ नि त बच्चाहरूलाई।
माथिबाट त हामीलाई फेरि धेरै घुमाउरो पर्छ नि त उता।
अनि तलबाट खोलाले छेक्छ भने त अब तत्कालको लागि त माथिबाट घुम्न सकिन्छ
होइन,
अनि त्यसरी
होइन।
माथिबाट त सकिँदैन नि, धेरै नै टाढो पर्छ।
माथि माथि लङ पर्छ नि त नि, अब त्यत्रो एक फन्को घुम्नुपर्छ।
हामी त हाम्रो नानीहरू पढ्छ विजयपुर, अनि उता अमराटको बाटोबाट घुमेर जानुपर्छ।
अब हाम्रो बच्चाहरू 14मा जान्छ, 14मा पढ्छ नाता नातिनी।
अँ अँ अब त्यसको विकल्प चाहिँ के?
अब छ खै
अब तपाईँहरूले भने जस्तो चाहिँ अब तलपट्टि ग्यापिङ लाउनु पऱ्यो भने त फेरि पनि ठुलै योजना बजेट आवश्यक पर्ला जस्तो देखिन्छ।
भन्नु पर्दाखेरि चाहिँ मैले भन्नु खोजेको सोचेको अनुसार चाहिँ मैले भने त्यो कुइनेटो नेरी चाहिँ अलिकति गेबिङ लाएर त्यो खोलालाई चाहिँ जेसिबीले अलिकति खोलिदिएदेखि उता यो बालुवा उठाइदिएदेखि पानी उँधो जान्थ्यो भन्ने योजना।
अँ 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 अँ
अब कसैले के भन्छ, कोही के भन्छ, कसैको 13मा ए 14मा त्यो स्कुल छ भन्ने पनि भयो।
ए
अनि यस्तैबाट यो वाद विवाद चलेर अब त्यति नै अरे पुल मात्र। अनि हाम्रो बच्चाहरू यत्रो यत्रो बच्चा स्कुल जान्छ, अब
अब त्यति मात्र होइन भयो भनेपछि यो वर्षको लागि चाहिँ फेरि पनि दुःखै हुने भयो।
हजुर, हामीलाई चाहिँ दुःखै हुने भयो।
त्यसो त काममा भ्याउँदैन, माथि स्कुल जाने नभ्याउने माथि।
अँ
अब त्यो घुम्दा ओर्दा त अब 10 बजी स्कुल लाग्ने पनि 11-12 बजी पुग्दा कति पर्छ होला र, एउटा कुरा हो कि होइन त।
अँ,
अनि मैले चाहिँ यति गुनासो लाग्यो,
अब यो एरियातिर पनि स्कुल बनाउनु पर्ने हुन्छ होला, अलिकति जनसङ्ख्या कम भएको कारणले गर्दा।
अब
यहाँदेखि अब दानाबारी साइडतिर पनि एउटा स्कुल छ होइन, त्यता पुग्न सक्दैन,
उकालो पऱ्यो नि त बच्चाहरूलाई, उँभो पऱ्यो,
त्यता पनि उकालो पर्छ, झन् उकालो हिँड्नु सक्दैन।
झन् टाढो हो।
हजुर, झन् टाढो।
उकालो।
भनेपछि उतातिर नजिकै 13
अब यो पहिरो नागेर तल
यता
14मा।
जानुपर्छ, कति टाढो जानुपर्छ, हाम्रो यता नजिक।
हाम्रो नानु नजिक।
ए
अनि अब त्यहाँ चाहिँ एउटा कुइनेटो के अरे
तपाईँहरूको लागि पुल त बन्यो, तर अहिले तपाईँले भन्नुभयो त्यो तल कुइनेटोको लागि चाहिँ जाली लगाएर, क्याबिन जाली लगाएर बाटो निकाल्ने भन्नुभयो।
त्यति चाहिँ गरिदिएको भए
त्यो चाहिँ सवारी साधन कुद्ने गाडीसम्म हो कि मान्छे मात्रै हिँड्नको लागि?
होइन, बच्चाहरू हिँड्ने भने बच्चाहरूको लागि चाहिँ मैले भन्नु खोजेको।
होइन, हामीलाई त यसो मान्छे मात्रै हिँड्ने भए बनाइदियो भए पनि धेरै नै उयो हुन्छ क्या।
यदि त्यो ठाउँमा जाली लगाउनु पर्यो, तपाईँहरूको माग छ र यदि स्थानीय सरकारले या दाताले त्यो जाली उपलब्ध गराउनु भएमा तपाईँहरू आफै काम गर्न तयार कि नतयार?
अँ, हामी त एकदम गर्छौँ नि। हामी झन् हाम्रै लागि त
हामी त अब भयो भने गर्ने हो। अब मेरो
फलामे पुलमा चाहिँ कति गर्नुभयो तपाईँहरूले?
खै
फलामे पुलमा त हामी त सुरुदेखि नै हो।
हो।
उहाँहरू अब सुरुदेखि म चाहिँ अब म एक्लो छु, र
हजुर, हामीले सुरुदेखि अन्तिमसम्म नै गऱ्यौँ।
अँ
पनि गऱ्यौँ, अब दुःख सुख गऱ्यौँ, अलिअलि भ्याए जति आयौँ गऱ्यौँ।
भ्याए जति घरमा दुईजना तिनजना जतिजना हुन्छ त्यतिजना आयौँ गऱ्यौँ, लास्टसम्मै सक्यौँ।
अँ
अनि अब श्रमदान भन्यो, अब गऱ्यौँ, अब त्यही भएर अब के गर्नु
अब फलामे पुल सक्यो, तलतिर अर्को दुःख जान्छ, यहाँनिर पनि अर्को एउटा दुःख थपियो है।
हजुर,
हजुर, अब के गर्नु त सबैको
यहाँनिर आज सबै स्थानीयहरू लागेको छ या यो पार्टीबाट श्रमदान हो या के हो, यो पनि भनिदिनु
यो चाहिँ आफै आफू आफू अब सबै
होइन, यो त आफ्नै आफ्नै गाउँकोले नै।
यहीँको गाउँलेहरूले?
हजुर, गाउँ मिलेरै हो।
गाउँ मिलेर यो चाहिँ अब
एक्कासी उहाँ दाजुहरूले भन्नुभयो, लु अब यहाँ पुल बनाऊँ यहाँ। अब यहाँ त फेरि खोला आएको बेला त नमजाले आउँछ,
हामी एउटा कुरा यो हाम्रो
है।
नमजाले आउँछ खोला यहाँ आएको बेला।
खाका डाँडापट्टिबाट हामी 3 घर अहिले लागि परेको छौँ, 3 घर छौँ
अँ
अनि
अहिले, हो कि होइन त कान्छी?
फाँका डाँडापट्टि
त्यो बाँसहरू चाहिँ किन्नु पर्यो कि तपाईँहरूको आफ्नै बाँस हो?
होइन, सबै हामी आफ्नो घरबाटै उठाएर ल्याएको।
आफ्नो आफ्नै सबैले एकजना जनको एकजना गरेर लिएको घर।
ए, आफ्नै आफ्नै बारीबाट काटेर ल्यायो भने चाहिँ बाँस चाहिँ प्रायः चाहिँ किन्नु परेन, प्रशस्त छ।
हजुर। अँ, यो अरू कसैलाई पनि नभन्ने, हाम्रो गाउँको आफै बनाउने भनेर अनि सबैजना एकै मुष्टमा भएर आयौँ, एकैचोटि कुरा पनि गऱ्यौँ, बनाइ पनि हाल्यौँ।
बाँसहरू चाहिँ किन्नु पर्दैन, आफै भनेर नि अब सहयोग गरेको
पार्टीबाट होइन, टियालोबाट गर्नुभयो, टोल
हजुर।
हामी अलिअलि
विकासबाट।
अब
मिलेर गरेको।
हजुर, आफ्नै।
आज बनिसक्छ त्यसो भए यो
हजुर, सक्छ।
आज सक्छ बन्छ।
आज बनिसकेपछि इनकेस बाढी आएको खण्डमा तपाईँहरूलाई राहत मिल्छ
अब बच्चाहरू, अब ठुलो मान्छे त हेरेर तरिन्छ नि एउटा कुरा है, बच्चाहरू त
बाढी आयो भने
बच्चाको लागि।
बच्चाहरूलाई।
तँभन्दा अगाडि म छिर्ने भन्छ, अब खोलामा बग्छ भन्ने डरले यो बच्चाहरूलाई को लागि बनाएको। ठुलो मान्छे त सोचेर हेरेर तरिन्छ नि त। अब बच्चाहरू त अब यत्रो यत्रो मसिनो बच्चाहरू छ, अब नगई हुँदैन स्कुल है। अब आमा बाउले के भन्छ, पैसा तिरेको तिमीहरू स्कुल बिगाऱ्यौ कि कुटाइ भन्छ, अनि डरले त जानु परेन, जानु पऱ्यो।
जानै पऱ्यो, उनीहरूको ज्यानको पर्वाह नगरेर जानुपर्ने भयो।
अन्त बच्चाहरूको लागि जानु पऱ्यो, त्यही भएर बच्चाहरूको लागि यसरी गरेको।
चाहिँ बाँसबाट बनेको फर्के छ नि यो, अब कति एक वर्ष टिक्छ?
दर्शक अहिले यति बेला चाहिँ यो कुनै पनि पार्टीबाट पनि होइन र कुनै पनि जातिबाट होइन, यति बेला चाहिँ उहाँहरू आफ्नो टियालोबाट, आफ्नो टोल विकासबाट यति बेला विकासको लागि चाहिँ अचानक यो सल्लाह गरेर आफ्नो गाउँबाट यो बाँसहरू उठाएर व्यवस्था गरेर उहाँहरूले विशेष गरेर यो साना साना बालबालिकाको लागि, जो साना साना बालबालिका चाहिँ स्कुल जान पनि सक्दैन, स्कुल जानको लागि खोला तर्न सक्दैन, खोलाले छेक्छ भने आज त्यही विद्यार्थीहरूको लागि, साना साना बालबालिकाहरूको लागि यति बेला यो पुल चाहिँ उहाँहरूले बाँसको पुल, यो फड्के पनि भन्छ, यो चाहिँ उहाँहरूले निर्माण गरिरहनु भएको छ।
के गर्दै हुनुहुन्छ तपाईँहरूलाई? अब स्थानीय सरकार उहाँहरूलाई के भन्न भनेपछि कन्ट्र्याक्टमा गर्नुभयो भने आफूले नै संशोधन गर्नु भन्ने कुरो होइन र?
यो खोला पक्कै पनि ठुलो आउँछ जहाँसम्म लाग्छ, किनकि मैले पनि देखेको छु यो धेरै चोटि मैले यो पुलको बारेमा रिपोर्टिङ गरिराख्दाखेरि यो पुल ठुलो आउँछ, खोला ठुलो आउँछ। सो त्यही भएर आज स्थानीय बासिन्दाहरू मिलेर यो पुल बनाइराख्नु भएको छ। मलाई पनि एकदमै यो उहाँहरूले गर्नुभएको यो काम देखेर मलाई पनि एकदमै गर्व लाग्यो, किन भन्दाखेरि हरेक टोलमा हरेक व्यक्तिहरूले विकास गर्नु चाहिँ मलाई पनि गर्नुपर्छ जस्तो जहाँसम्म लाग्छ। किन भन्दाखेरि यसरी हरेक टोलका हरेक बासिन्दाहरू एक आपसमा मिलिजुली कुनै पनि जातभात नभनिकन मिलेर यसरी लागि पर्ने हो भने पक्कै पनि यस्ता पुल मात्रै होइन, सिङ्गो नेपालै बन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। उहाँहरूले गर्नुभएको यो योगदान आफ्नो लागि मात्रै नभएर, आफ्नो बालबच्चाको लागि मात्रै नभएर देशकै एउटा समाजकै हितको लागि यो हो जस्तो मलाई जहाँसम्म लाग्छ। धेरैजना जनताका लागि यो एकदमै सबैजनाले सम्मान गर्नुपर्ने काम हो यो, किनकि हरेक टोलमा धेरै ठाउँमा गरिरहनु भएको छ। मैले सामाजिक सञ्जाल मार्फत पनि देखिरहेको छु, किनकि म आफै सामाजिक सञ्जाल चलाउने व्यक्ति भएको कारणले गर्दाखेरि मैले त्यो निहालिरहेको छु र यस्ता पुलहरू धेरै ठाउँमा बनिरहेको छ र हरेक ठाउँमा अझै बन्न पनि जरुरी छ जस्तो मलाई जहाँसम्म लाग्छ। जसका निम्ति एउटा टोल बन्छ, टोल बन्दै एउटा सिङ्गो समाज बन्छ, समाज बन्दा बन्दै पक्कै पनि एउटा सिङ्गो नेपाल बन्छ मलाई जहाँसम्म लाग्छ। जहाँ स्वार्थ बिना आफ्नो गोजीको खाएर कुनै पनि सम्पत्तिको लागि र कुनै पनि पैसाको लागि आर्थिक लोभमा नपरिकन उहाँहरू यसरी खटिरहनु भएको छ, जुटिरहनु भएको छ भनेपछि त्यो कुनै पनि स्वार्थले होइन, यो आफ्नो विकासको लागि, आफ्नो देशको लागि यो विकास गरिरहनु भएको छ मलाई जहाँसम्म लाग्छ। उहाँहरू आफ्नो रोजीरोटीको लागि, उहाँहरू दैनिक रूपमा जीवनयापन गर्नको लागि उहाँहरूले काम गर्नुपर्ने हुन्छ। आज त्यो कामलाई थाती राख्दै आफ्नो छाक कटाएर, घाँस कटाएर उहाँहरू चाहिँ यसरी खटिरहनु भएको छ। यो पुल बनाउनुमा उहाँहरू निकै व्यस्त हुनुहुन्छ। आफ्नो काम धन्दा त्यागेर यसरी उहाँहरूले यो गर्नुभएको यो काम पक्कै पनि समाजको विकास हो यो। यही नै हो उदाहरण जस्तो मलाई जहाँसम्म लाग्छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तै आज उहाँहरूले गर्नुभएको यो कामले गर्दाखेरि आज हेर्दा हेर्दै यो पुल उहाँहरूले चिडिक्क बनाउनु भएको छ। यो सम्भवतः अब कति समय टिक्ला भन्ने कुरा छैन, तर यसलाई रिपेयरिङ गर्नुपर्छ, यो पर्मानेन्ट त हुँदैन। तर पनि आज उहाँहरूले पर्मानेन्ट नभए पनि यसरी चाहिँ उहाँहरूले केही समयको लागि एक बर्खा मात्रै गयो भने पनि हुन्छ भन्ने हिसाबले उहाँहरूले यसरी बनाउनु भएको हो यो। ल ल ल, यसरी चाहिँ उहाँले यो टेक्ने ठाउँ बनाउनु भएको सिँढी नै यही हो।
मुढा मुढा त्यहाँदेखि ल्याउनु।
ल
यहाँ मुनि मुनि के म लड्छु कि क्या हो? सक्नु पर्यो नि मलाई। पल्टे भएछ नि, पल्टे नै भइगयो। आमामामा, मान्छे त लड्नु। अनि 50 केजीको भारी बोकेर हिँड्नु पनि सकिन्छ त यहाँ? यत्रो हुन्छ, 50 केजीको भारी बोकेर सकिन्छ अब हिँड्नु? जोगेर हिँड्नु पर्यो नि, अब के गर्नु?
मजबुरी। ल दर्शक, आज मैले तपाईँहरूलाई यो जुवाने खोलामा बन्दै गरेको यो बाँसको एउटा के फड्के के भन्छ समथिङ, त्यही आज यो बनाउँदै हुनुहुन्छ यहाँका स्थानीय बासिन्दाहरूले र मैले तपाईँहरूलाई यो भिडियो जानकारी गराएँ। र कुनै पनि यो पार्टीलाई मुछेर गरेको होइन, यो कुनै पनि पार्टीबाट नेतृत्व गरेर कुनै पनि पार्टीले बनाएका होइन, यहाँका स्थानीयहरू आफैले मिलेर बनाउनु भएका, यहाँका स्थानीय टियालहरू मिलेर बनाउनु भएको यो विकास हो। पक्कै पनि तपाईँले हरेक ठाउँमा साना साना खरे खोल्चीतिर जहाँ पुलको आवश्यक छ, बर्खा मासको समयमा जहाँ चाहिँ आवतजावत गर्नको लागि निकै समस्या छ, त्यो क्षेत्रमा चाहिँ तपाईँहरूले पनि यस्तै खालको पुलहरू सकिन्छ भने तपाईँहरूले पनि निर्माण गर्नुहोस्, आफ्नो गाउँको लागि टोलको लागि विकास हुन्छ भन्दै म आजको यो भिडियो मार्फत म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।